छैन, मादल।
पानी माछीले खाने, बिरेमसित जाने कि नजाने। तालको पानी माछीले खाने, बिरेमसित जाने कि नजाने।
होइन, के ढिलो आउनुपर्छ नि, यस्तै हो। वरिष्ठहरू ढिलो आउनु।
हाम्रो कार्यक्रम सुरु भयो। काका?
धरानबाट ल्याएको हो?
ल। के बँदेल हो?
यो बँदेल।
ए, पालेको बँदेल है, जङ्गलको होइन?
यो चाहिँ जाने भाइ तलबाट।
प्रमुख अतिथिज्यूको रूपमा आमा विष्णु कुमारी गुरुङलाई पनि आसन ग्रहण गरिदिन आग्रह गर्दछु।
यहाँहरू सबैलाई नमस्ते, एकदम न्यानो अभिवादन, छ्याजलो। धन्यवाद, भान्जी आस्तिका गुरुङ, एकदमै प्रयास राम्रो गरिरहेको छ, धन्यवाद दिन चाहन्छु। आज यस मिलिजुली तमु समाजको हाम्रो 28औँ वार्षिक साधारण सभा र स्योके कार्यक्रम, यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा अभिवादन गर्दै म आजको यस कार्यक्रमका हाम्रा अध्यक्ष कमल कृष्ण गुरुङज्यू, हाम्रा सम्मानित ज्येष्ठ नागरिक आमा भीमकुमारी गुरुङज्यू, हाम्रा प्रमुख अतिथि बुवा लगायत हाम्रो यो डायसमा आसीन हुनुभएका एकदमै आदरणीय हाम्रा अग्रज पूर्व अध्यक्ष, हाम्रा पूर्व सल्लाहकारज्यूहरू, त्यस्तै हाम्रा पूर्व अध्यक्षहरू, सायद अघि मैले क्षेत्र मामाहरू पनि देखाएको थिएँ, तर उहाँ अहिले कहाँ जानुभयो? अहिले आउनु भएपछि पनि उहाँलाई हामी सम्मान गर्नेछौँ खाता लगाएर। पूर्व कार्य समितिका हुनुहुन्छ। त्यस्तै हाम्रा पूर्व अध्यक्ष, कार्य समिति, हाम्रा सल्लाहकारज्यू र हाम्रा मिलिजुली तमु समाजका सम्पूर्ण सदस्यज्यूहरू, यहाँहरूलाई चाहिँ आजको यस स्योके कार्यक्रममा मिलिजुली तमु समाज परिवारकै तर्फबाट हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आजको यो स्योके कार्यक्रममा जति पनि हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ, अन्य प्रमोसन भएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबैलाई सम्मान गर्ने कार्यक्रम, त्यस्तै अग्रजहरूलाई समेत सम्मान गर्ने कार्यक्रम, 84 जस्तो चिरायु एउटा आयु चाहिँ बाँच्नुभएका हाम्रा बुवा आमाहरूलाई पनि सम्मान गर्ने, जुन आजको यो विशेष कार्यक्रममा हामीले सम्मान गर्नेछौँ र गरिराखेका पनि छौँ। उहाँहरू सम्पूर्णलाई चाहिँ समाजको तर्फबाट स्वागत गर्दै, आजको यो कार्यक्रम एकदम रमाइलोसँग, एकदम चाहिँ हामीले एकदमै वर्षमा एकचोटि गर्ने कार्यक्रम रमाइलोसँग बितोस् भनेर हामी एकदमै शुभकामना पनि दिन चाहन्छौँ र यहाँहरूलाई स्वागत र अभिवादन पनि गर्दछु। हस्, धन्यवाद।
कार्यक्रमको एमसी बहिनी आशिका गुरुङज्यूलाई, आस्तिका गुरुङ, उहाँलाई हामीले नयाँ जेनेरेसनहरूले यस्तो किसिमको प्र्याक्टिस गर्नुपर्छ भनेर हामीले यो वर्षैपछि यस्तो भाइ बहिनीहरूलाई हामीले यो जिम्मेवारी दिन्छौँ। र विशेष गरेर आज मिलिजुली तमु समाजको 28औँ वार्षिक उत्सव तथा साधारण सभा र यस वर्षको तमु ल्होसारको यो भोज कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूमा म हार्दिक हार्दिक स्वागत तथा अभिवादन गर्दै आजको यो कार्यक्रमको अध्यक्ष गरिरहनुभएका आदरणीय हाम्रो यसै समाजको सिनियर सिटिजन आदरणीय दाजु भवजङ गुरुङ र आमा लगायत डायसमा उपस्थित हुनुभएका हाम्रो आदरणीय व्यक्तित्व हाम्रो सल्लाहकारज्यू ब्रिगेडियर जनरल धीरबहादुर गुरुङज्यू र हाम्रो पूर्व अध्यक्षज्यू नयन सिंह राई र हाम्रो पूर्वाध्यक्षज्यू आदरणीय दाजु उजित सिंह गुरुङ र विशेष गरेर हाम्रो यो कार्यक्रममा सधैँ हामीलाई माया गरेर हाम्रो निम्तो स्वीकारेर आउनुभएका आदरणीय व्यक्तित्व दाई हुनुहुन्छ हाम्रो पूर्व एआइजी नरेश गुरुङज्यू, मोहन चन्द्र गुरुङज्यू लगायत अन्य युकेबाट पनि आउनुभएको छ हाम्रो दिजु सुधा गुरुङ, लाल गुरुङ लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूप्रतिमा हार्दिक नमन गर्दै मिलीजुली तमु समाज हिजो 2054 सालमा स्थापना भएको र हिजो मर्दाको मलामी जिउँदोको जन्तीको रूपमा स्थापना भएको त्यस बेलामा तपाईँहरू हाम्रा अग्रजहरूले जुन किसिमको प्रयास गरेर यो संस्था हामीले बनाएका थियौँ, त्यो संस्था हामीले अनौपचारिक रूपमा नै छ। हामीले कुनै दर्ता गरेर ठुलो आफ्नो भवन बनाउने लगायत अन्य कार्यक्रमहरू हामीले गर्दैनौँ। तैपनि विभिन्न किसिमका अहिले गुरुङहरूको थुप्रै समाजहरू बनिसकेको अवस्था भएको हुनाले ती समाजहरूसँग हामीले हातेमालो गर्दै विभिन्न किसिमको सामाजिक कार्यहरू, धार्मिक कार्यहरू गरी आइरहेको छौँ। र जसमा हिजो केही लोसारको अवस्थामा बेलामा हामीले न्यानो लोसारको रूपमा हामीले थुप्रै पैसाहरू जम्मा गरेर सहयोगी दाताहरूले दिनुभएको पैसाहरूले हामीले गरिब निमुखाहरूले, गुरुङले र गैर गुरुङले जो कोहीले पनि यसबाट लाभ लिन सकोस्, हाम्रो तमु लोसारलाई स्मरण गरोस् भन्ने हेतुले हामीले न्यानो लोसार भन्ने कार्यक्रम गरेर विभिन्न ठाउँहरूमा हामीले यो वितरण गरेर आइरहेको छ। र त्यसमा हाम्रो अगुवाईमा युकेबाट पनि समाजहरूले दिनुभएको, व्यक्तित्वज्यूहरूले सहयोग दिनुभएको र यो तमु बौद्ध सेवा समिति पनि हाम्रो अग्रज संस्था हो। यो संस्थाले पनि त्यो हाम्रो अभियानमा साथ दिएर हामीले निकै राम्रो उत्पादनशील कार्यक्रम नै गरेका थियौँ। यसका लगायत अन्य ब्लड डोनेसनका कार्यक्रमहरू लगायत थुप्रै कार्यक्रमहरू हामी गरिआइरहेका छौँ। र हाम्रो सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ यहाँ, उहाँहरूले अब यो हाम्रो समाज के हो भन्ने पनि यसो बुझ्नलाई म अनुरोध गर्दछु। हिजो स्याङ्जा जिल्लाको साबिकको फेदीखोला गाउँपालिका, आरुखर्का गाउँपालिका, क्रिस्ती नाच्ने चौर र पुम्दी भुम्दी गाउँपालिका र अर्को गाउँपालिका, यसरी त्यो बेलाको गाउँ विकास समितिहरू, 5वटा गाउँ विकास समितिहरूलाई त्यहाँबाट आएका हाम्रो रिमठिम मिल्नेहरू, हाम्रो सोलीडोली चलिराख्नेहरू, उहाँहरूलाई एकत्रित गरेर 2054 सालमा स्थापना भएको हो। र यो अनौपचारिक रूपमा भए पनि यस्ता कार्यक्रमहरू तपाईँहरूको लागि प्लेटफर्म हुनसक्छ, सोसियल कामहरू गर्ने खालको प्लेटफर्महरू हुनसक्छ। त्यही भएर सानो सानो भाइ बहिनीहरूले आफ्नो कुनै पनि प्रतिभाहरू छ, कुनै पनि कार्यक्रमहरू छ भनेदेखि तपाईँहरूले यस्ता कार्यक्रमहरूमा हामीलाई सूचना दिएर हामी तपाईँहरूसँग हातेमालो गरेर विभिन्न कार्यक्रमहरू पनि हामीले गर्न सक्छौँ। र तपाईँहरूले कुनै किसिमको अब पढाइमा राम्रो गर्नुभएको छ, तपाईँहरूले एसएलसी गर्नुभयो, अब आइए, बिए, एमए र पिएचडी लगायत अब हाम्रो समाजको व्यक्तित्वज्यूहरू जसले कुनै पदोन्नति गर्नुभयो, समाजमा विभिन्न किसिमका योगदानमूलक कार्यक्रमहरू गर्नुभयो भने पनि हाम्रो यो संस्थाले खालि स्मरणको रूपमा एउटा सानो सम्मान प्रशंसाहरू गरिरहेका पनि छौँ र यस्ता कार्यक्रमहरू निरन्तर भइराख्ने छ भन्दै म यो 28औँ वार्षिक साधारण सभा तथा यो लोसार कार्यक्रममा सम्पूर्णलाई आशिमाला, सम्पूर्णलाई म हार्दिक स्वागत तथा अभिवादन गर्दै यहाँबाट बिदा हुन्छु। हवस्, धन्यवाद।
यसै गरी मनु गुरुङ, उहाँ पनि 84 वर्ष भएकोमा डाक्टर रेणु गुरुङलाई पनि स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका वडा नम्बर 1 सिरुबाली हाटोखा नगरपालिका वडा नम्बर 5 वसुन्धरा निवासी यस संस्थाका आजीवन सदस्य श्री डाक्टर रेणु गुरुङज्यूलाई महाराजगञ्ज मेडिकल क्याम्पस त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले प्राध्यापक पदमा पदोन्नति हुनुभएकामा यस मिलिजुली तमु समाजको 28औं वार्षिक साधारण सभाको उपलक्ष्यमा हार्दिक बधाई ज्ञापन गर्दछौँ। Appreciation is presented to Mr. Vishwaraj Gurung, son of Surya Bahadur Gurung and Vishnu Kumari Gurung, resident of Fedikhola Rural Municipality, Ward number 1, Chilauni, currently Kathmandu 7, Chasingdol, on the occasion of 28th anniversary of Milijuli Tamu Gurung Samaj on 14th February 2026. In recognition for successful completions of master's degree in business studies in 2025 from Sankardev Campus, TU, Kathmandu, Nepal.
आमालाई दिनुभएको। उहाँको छोरालाई।
यसै गरी आफ्नो ब्याचलर्स उत्तीर्ण गर्नुभएको Ojaswi Gurung, successful completion of SDE in 2025. यसरी नै मोहन चन्द्र गुरुङलाई जनरल पदमा प्रमोसन हुनुभएकोमा पनि आग्रह गर्दछु। यस मिलिजुली तमु समाजले आयोजन गरेको न्यानो लोसार 2082 को अवसरमा राष्ट्रिय आधारभूत विद्यालय सानो भोर्ले इच्छा कामना चितवन बागेश्वरी आधारभूत विद्यालय चौतेसे
त्यो अस्ति न्यानो लोसारमा सहयोग गरेको थियो नि समाजको।
बेनीघाट रोराङ 2 तथा कालभैरव माध्यमिक विद्यालय फेदीखोलाका फरक क्षमतावान विद्यार्थीहरूलाई लत्ता कपडा र खाद्यान्न वितरण कार्यक्रममा तपाईँ श्री फेदीखोला समाज युकेले गर्नुभएको अतुलनीय सहयोगप्रति सधन्यवाद यस कदर पत्र प्रदान गरिन्छ।
हामी युके फेदीखोला समाज युकेबाट हाम्रो लाल सुर्ती, उहाँको अध्यक्ष चाहिँ उहाँकै भाइ हुनुहुन्छ हरि गुरुङ, अनि उहाँको रिप्रेजेन्टमा फेदीखोला समाज युकेको अध्यक्ष हरि गुरुङको उहाँ दाई हुनुहुन्छ लालप्रसाद गुरुङ। है, धन्यवाद छ युके समाज फेदीखोला समाज युके।
सबको उपलक्ष्यमा यहाँ पाल्नुभएका हामी सबैजनालाई ले ले ग्यासजे र स्वागत गर्दछु। आजको अध्यक्षता ग्रहण गर्नुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू आउनुभएका तथा स्वास्थ्यको कारणले आउनु नसक्नुभएका हाम्रो सम्पूर्ण अग्रज सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरूलाई पनि म यहीँबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र आज फागुनको पहिलो शनिबार, संयोग पनि कस्तो गजबको, आज माया दिवस रहेछ। त्यो भएर हाम्रो समाजले, हामी सबैले एक अर्काले हामीले धेरै माया गर्ने रहेछौँ भन्ने चाहिँ यो प्रमाणित भएको छ है। यसलाई अन्यथा नलिदिनु होला। र हामीले धेरै अरूको जस्तो ठुलो बडाङ बुडुङ यस्तो उस्तो केही गर्दैनौँ, सामान्य तरिकाले, सजिलो तरिकाले गर्दै आइरहेका छौँ। सुरुवातदेखि नै हामीले यस्तै यस्तै कार्यक्रमहरू गरिरहेका छौँ र यसमा चाहिँ हाम्रा दिवंगत हुनुभएका हाम्रा यस संस्थाका शुभचिन्तकहरूलाई पनि हामीले मनैदेखि श्रद्धाञ्जली अर्पण गर्दछौँ। र हाम्रो संस्थाको क्रियाकलापहरू अन्य संस्थाको जस्तो धेरै छैन। हामीले कहिल्यै पनि अरू सङ्घ संस्थासँग तुलना गर्दैनौँ। हामी आफ्नै तरिकाले हाम्रो सेरोफेरोको जुन संस्थाहरू छ त्यही अनुसारले हामी अगाडि बढ्छौँ। र हाम्रो सङ्ख्या भनेको लगभग 135को हाराहारीमा हो, 135 घर धुरी, तर अहिले घटेर 65-67 जति भइरहेको छ। त्यसमा आज दुईजना फेरि बढेको छ है। यसले चाहिँ हाम्रो संस्थाले कुनै यहाँ फलानो ढिस्कानो भन्दैन, कुनै राजनीति यो वा त्यो पनि भन्दैन। जो भए पनि हाम्रो खोवाको हुनु पर्यो, हाम्रो भेगको हुनु पर्यो, हाम्रो तमु हुनु पर्यो। उहाँहरू स्वइच्छाले हाम्रो संस्थामा, हाम्रो मिलिजुली तमु समाजमा आबद्ध हुन सक्नुहुन्छ र भइरहेको पनि छ। र हामीले गत वर्षदेखि अहिलेसम्म विशेष गरी हामी आफूमाथि पर्दा उपस्थित भइरहेकै छौँ, मर्दा पर्दा। र अर्को कुरा चाहिँ हामीले पुस 15मा पहिला पहिला त झाँकी पनि जान्थ्यो, तर आजकल चाहिँ हाम्रो अस्वस्थको कारणले अनि त्यहाँको त्यो लामो झन्झटिलो लाइनको कारणले हामी चाहिँ झाँकी जाँदैनौँ। टुँडिखेलमा त्यहाँ आयोजकहरूसँग सहकार्य गरेर एउटा कुनामा गएर हामीले जहिले पनि शहीद गेटतिरको एउटा स्टललाई रोजेर त्यही वरिपरि नै हामीले आफ्नै तरिकाले त्यो भित्र पनि एउटा इनर ल्होसार मनाउँदै आइरहेका छौँ। यसपटक पनि गजब भयो है, कुनै हाम्रो व्यवस्थापनमा कमी कमजोरी भएन, हाम्रो सहभागितामा कमी कमजोरी भएन है। त्यस पछाडि आएर हाम्रो माघ 11 गते संयोगवश 2054 माघ 11मा हामीले यो संस्था स्थापना गरेका रहेछौँ। नाचगान र देउसी भैलो चाहिँ अलि अगाडि, तर विधिवत रूपमा मौखिक कारणले 2054 माघ 11मा गरेको हुँदाखेरि हामीले त्यसैलाई हाम्रो स्थापना दिवस, हाम्रो जन्मदिन, हाम्रो जन्मोत्सव, हाम्रो ह्याप्पी बर्थडे भनेर मनाउँदै आइरहेका छौँ विगत केही दिनबाट। र यो वर्ष पनि हामीले माघ 11 गते यही हलमा, यही तमु बौद्ध सेवा समितिको हलमा यहीँ नै सामान्य कार्यक्रम गरेर मनायौँ। बिचमा केही दिनहरूमा चाहिँ हामीले अन्त अन्त पनि गएका थियौँ र त्यसरी चाहिँ हामीलाई अलिकति असहज भएको हुँदाखेरि हामीले फेरि ब्याक टु नेचर भने जस्तो हामी फेरि यहीँ नै आएर यही तमु बौद्धकै हलमा मनाइरहेका छौँ। संयोगवश फेरि कस्तो जुर्न जाँदो रहेछ, फेरि त्यही दिन माघ 11 गते चाहिँ हाम्रो तमु आदिकवि हर्कबहादुर गुरुङको जन्मदिन पनि पर्दो रहेछ र तमु भाषाको आदिकवि उहाँ भएको हुँदाखेरि र उहाँ पनि साल्ने गाउँ फेदीखोला गाउँपालिका वडा नम्बर 1 मा जन्मेको हुँदाखेरि हामीले उहाँको पनि जन्मदिन मनाउँदै केही वर्षबाट आइरहेका छौँ र सँगसँगै उहाँको जन्मदिन र हाम्रो यो जन्मोत्सव पनि हामीले यही कार्यक्रममा सामान्य तरिकासँग मनायौँ र त्यही दिनमा फेरि उहाँ देउराली रामकोटमा पनि मनाउँदै आइरहेका छौँ। र हामीले यो हलमा जो पाए त्यहीको फोटो राख्न पाउँदैनौँ, तर हामीले रिक्वेस्ट गरेर यहाँ तमु बौद्ध सेवा समितिले पनि एउटा अपनत्व लिएर हामीले उहाँको फोटो पनि यो वर्ष राख्न सफल भएका छौँ। हामीले यतापट्टि देखिरहेका छौँ, उहाँ हुनुहुन्छ तमु भाषाका आदिकवि हर्कबहादुर गुरुङ, त्यस्ता अग्रजहरूको पनि फोटोहरू छ र यहाँ पनि हामीले एउटा फोटो राख्न सकेका छौँ। र अर्को चाहिँ सानो भोर्लेमा अघि त्यहाँ भइहाल्यो, सानो भोर्लेमा हामीले करिब 5 लाख बराबरको लत्ता कपडा, खाद्यान्न, स्टेसनरी, खेलकुदका सामग्रीहरू हामीले वितरण गर्दै आइरहेको छ विगत केही वर्षबाट। र यो वर्ष पनि हामीले तमु बौद्ध सेवा समिति, फेदीखोला समाज युके, अब हामी मिलिजुली तमु समाज, मोलङ्गोल्छु टिकटक परिवार र सुखवती स्टोर लगायतकोले सहयोग गरेर हामीले त्यहाँसम्म पुगेर पुसको 5 गते हामीले त्यहाँ चाहिँ त्यो वितरण गऱ्यौँ।
चार।
र हाम्रै गाउँठाउँको पनि थोरै होस् भनेर काला भैरव फेदीखोला वार्ड नम्बर 2 मा पर्छ, एउटा फरक क्षमता भएको चाहिँ त्यहाँ 11जना विद्यार्थीहरू रहेको छ, उनीहरूलाई पनि थोरै सहयोग चाहिँ हामीले गर्न सफल भयौँ। र अहिले आएर हामीले यही हाम्रो स्योकै हो। यो स्योकै फेरि हामीले विगतको दिनहरूमा कहिलेकाहीँ वैशाखमा पनि गऱ्यौँ, कहिले चैतमा पनि गऱ्यौँ, कहिले पुसमा पनि गऱ्यौँ र केही वर्षबाट अहिले चाहिँ डेट तोकेका छैनौँ त यो 1 2 3 भनेर, तर हामीले चाहिँ फागुन महिनाको पहिलो शनिबार भनेर तोकेका छौँ।
त्यो भएर आज चाहिँ फागुन महिनाको पहिलो शनिबार भएको हुँदाखेरि यो सबै तपाईँ हाम्रो भेट यसरी जोडिएको हो। कहिलेकाहीँ चाहिँ 6 गते नै पर्छ, कहिले 7 गते नै पर्छ, अहिले चाहिँ 2 गते परेको छ। र यो वर्ष चाहिँ हाम्रो सम्मानित व्यक्तित्वहरू अनि कोही पदोन्नति भएका व्यक्तित्वहरू अनि कोही शिक्षामा अग्रणी उसमा लिएका व्यक्तित्वहरू, कोही निजामती अथवा कुनै उसमा पदोन्नति अथवा सेवा कि जे भएको हो, सबै चाहिँ थाहा अलिकति नहुने रहेछ। अनि भएकाहरूको चाहिँ विवरण दिइदिनु भनेर हामीले हाम्रो त्यही सामाजिक सञ्जालमै, हाम्रै सोसियल ग्रुपमै हामीले आह्वान गरेका थियौँ। आएका जतिलाई हामीले सम्मान गर्न सक्यौँ, भ्यायौँ है। त्यो चाहिँ हामीले अस्ति माघको 25 गतेसम्मलाई उस गरेका थियौँ, पछि फेरि माघको 28 गतेसम्मलाई पनि गऱ्यौँ र त्यहाँ आएकाहरू चाहिँ हामीले गऱ्यौँ। जो त्यहाँ आएन हामीलाई पनि अलिक अप्ठ्यारो भयो। र मोहन चन्द्र दाईलाई पनि हामीले गर्नुपर्ने थियो, गत वर्ष नै हामीले रेडी गरेको, त्यति बेला उहाँ बाहिर हुनुहुन्थ्यो र भ्याइएन, अहिले आउँछु भन्ने थाहै भएन। त्यही भएर मोहन चन्द्र दाई सरी है यसको लागि। अनि अर्को हाम्रो पुष्प दाई, म त सधैँ यहीँ छु भाइ, हामीलाई मलाई केही पर्दैन, सधैँ ठिकै छु भन्थ्यो। तर उहाँले चाहिँ 2070 सालबाट त्यहाँ चाहिँ प्राध्यापन गर्दै आउनु भएको हो र अहिले चाहिँ उहाँ चाहिँ त्यही विद्यालयको, बुद्धिस्ट विद्यालयको चाहिँ प्रमुख प्रिन्सिपल हुनुभएको छ। कोही हाम्रो आफन्तहरू गुरुङ मात्र नभइकन गैर पनि बुद्धिस्ट पढ्नुहुन्छ भने, पढ्ने इच्छा जान्नु भएको छ भने उहाँलाई सम्पर्क राख्दा हुन्छ।
खाना
उहाँले सकेसम्म 50% जति त डिस्काउन्ट के अरे स्कलरसिप मिलाइदिन्छ होला, नसके 100% पनि सक्ला है, उहाँसँग सम्पर्क राख्न पनि सक्नुहुनेछ। भन्दै हाम्रो चाहिँ यो धेरै ठुलो उस छैन, सामान्य मात्र हो। र आजकै उसमा हामीले पहिला चाहिँ 25 वर्षको उपलक्ष्यमा 80 भन्दा माथि कटेकाहरूलाई चाहिँ 80 वर्ष पुगेकाहरूलाई हामीले लोले अथवा वर्षले जुनले भए पनि हामीले फेरि कहिलेकाहीँ लोले अगाडि तान्छ, कहिलेकाहीँ वर्षले उस गर्छ, त्यही भएर 80 पुगेकाहरूलाई चाहिँ अग्रज ज्येष्ठ नागरिक सम्मान भनेर गरिएको थियो। र अहिले फेरि हामीले के गर्यौँ भने 84 वर्ष पुगेकाहरूलाई लोले अथवा त्यो वर्षले पुगेकोलाई चाहिँ हामीले सम्मान गर्ने भनेर आह्वान गऱ्यौँ र जो जसको नाम आयो त्यस जसलाई हामीले गर्न सक्यौँ। दुई तिनजनाको चाहिँ फलाना पनि हो नि भन्ने आएको थियो, तर उहाँले चाहिँ बाबु ङलाई नि ललातु ङच खलाहा ङलाई तै हो भनेर फेरि उहाँहरूले आफैले भनेको हुँदाखेरि ल त भनेर हामीले फेरि ब्याक पनि गऱ्यौँ। र यही सन्दर्भमा हाम्रो भीमकुमारी गुरुङ माइजू, पूर्व इन्सपेक्टर हाम्रो चण्डोलको मामा के अरे बुद्धिराज गुरुङ आले चितवन हाल चाहिँ चण्डोलमा, उहाँ पनि आज स्वास्थ्यको कारणले आउनु भएको छैन। उहाँले चाहिँ लौ ङैतर्फले चौचु 84 युवा तुसीहरूले ल्याम आँखा जथेवा घ्री चाहिँ कुलनी मो भनेर पठाइदिनु भएको रहेछ, भनेको 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। त्यो चाहिँ हाम्रो छोरा बाबुले गर्नुभयो, उहाँलाई म संस्थाको तर्फबाट लेखलाख। त्यस्तै गरी यहीँ आउनु भएको छ हाम्रो लालकाजी दाई रामपुर, अहिले पुस्ते चौर ठमेल, उहाँको श्रीमान श्रीमती दुवै नै पुगिसक्नु भयो रहेछ। श्रीमती चाहिँ अहिले आउनु भ्याउनु भएको छैन स्वास्थ्यकै कारणले, र उहाँ चाहिँ नसकी नसकी सायद धेरै वर्ष पछाडि पहिलो कार्यक्रम होला यसरी उहाँ आउनुभएको। उहाँलाई पनि एकचोटि ताली बजाइदिउँ उहाँको स्वास्थ्य कारणले। र उहाँले पनि ल बाबु भनेर छोरासँग 50,005 रुपियाँ आज नै पठाइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद है। उहाँको छोरा फेरि शेरजङ हुनुहुन्छ, हाम्रो यसैको उपाध्यक्ष है। लगायत यी सानो गतिविधिहरू यहीँ प्रस्तुत गर्दै म चाहिँ यहाँहरूबाट बिदा लिएँ। धन्यवाद।
अनुरोध गर्दछु।
हस्, धन्यवाद एमसी बहिनीलाई। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि बाजे बज्यैहरू अनि पूर्व अध्यक्षज्यूहरू अनि यस समाजका अग्रजहरू र उपस्थित सबैमा मेरो अभिवादन र नमस्कार। म अब हाम्रो समाजको आर्थिक विवरण गएको वर्षको त्यो चाहिँ प्रस्तुत गर्न गइरहेको छु। धेरै हाम्रो गतिविधिहरू हाम्रो महासचिवज्यूको प्रतिवेदनमा आइसकेको छ। म सरसर्ती गएको हाम्रो यो 27औँ वार्षिकोत्सव र हिजोसम्म भएको हाम्रो आर्थिक गतिविधि र आम्दानी खर्चको विवरण र अहिले हाम्रो यो समाजको कोषको अवस्था चाहिँ कस्तो छ त्यो चाहिँ म भन्छु। आम्दानीमा हाम्रो विशेष स्रोत हामीले कुनै पनि खालको जस्तै अब पैसाहरू उठाउने, रेज गर्ने, भैलो खेल्ने त्यस्तो हाम्रो समाजले हामी गर्दैनौँ। अघि हाम्रो लाला गुरुङज्यूले पनि भन्नुभएको छ। हाम्रो आर्थिक सहयोग नै हो, विशेष गरी हाम्रो सदस्यज्यूहरूबाट। सरसर्ती हाम्रो यो वर्षको आम्दानीमा नयाँ आजीवन सदस्यहरू 6 जना थपिनु भएको छ, त्यसबाट 40,000 भएको छ। गएको हाम्रो 27औँ वार्षिकोत्सवमा हाम्रो अशोक गुरुङ र राजु गुरुङ उहाँहरूले 5-5 हजार, विशेष गरी हामीले हाम्रो समाजको कार्यक्रममा यो मदिराजन्य पदार्थ चाहिँ हाम्रो समाजको कोषबाट हामी कहिले पनि खरिद गर्दैनौँ है। कसैले जिन्सीको रूपमा नै दिनुहुन्छ अनि उहाँहरू दुईजनाले चाहिँ त्यसको लागि भनेर 10,000 दिनुभएको थियो। अनि हाम्रै समाजका अमृत र ज्योति गुरुङज्यू उहाँहरूले 55,000, अनि सन्तोषी गुरुङ उहाँले 10,005, नवराज र प्रतिमा गुरुङ उहाँहरूले 15,000, हाम्रो सिबी गुरुङ उहाँहरूले 15,000, अनि देवीबहादुर गुरुङ उहाँले 15,000, अनि हाम्रो मेजर जनरल रिटायर्ड हाम्रो रामबहादुर गुरुङ अब उहाँले 1,200 पोहोरको यो नाचगानको जुन शिरफुल लगाइदिएको पैसा त्यो 1,200 रुपियाँ त्यो जम्मा गर्नुभएको थियो। त्यस्तै गरी हाम्रो देवीबहादुर गुरुङको पितृकार्यमा हाम्रो समाजले सहयोग गरे बापत उहाँको छोरीहरूले 50,000 दिनुभएको थियो। त्यसै गरी हाम्रो यामकुमारी गुरुङ, गणेश गुरुङ उहाँले 5,005, अघि भनिसक्नुभयो हाम्रो भीमकुमारी बजै 84 वर्ष पुगेको उपलक्ष्यमा अब त्यसमा उहाँले 1 लाख, हाम्रो देव गुरुङको आमा हुनुहुन्छ उहाँ। अनि हाम्रो लालकाजी गुरुङ र रूपकुमारी गुरुङ मेरो आतिथ्य हाम्रो शेरजङ गुरुङको आमा, उहाँहरू पनि 84 वर्ष पुगेको उसमा 50,005। अनि हामीसँग हामीले जति पनि हाम्रो कोष छ, हामीले एउटा प्राइम ब्याङ्कमा फिक्स डिपोजिटमा, अर्को चाहिँ हाम्रो शुभदर्शनमा त्यहाँ छ। त्यो दुईवटा प्राइम ब्याङ्कबाट हामीलाई झन्डै 1,21,000 ब्याज बाबतको आम्दानी थियो। अनि त्यसै गरी हाम्रो यो शुभदर्शनबाट चाहिँ हाम्रो 46,870 रुपियाँ त्यो चाहिँ हाम्रो ब्याज बापतको आम्दानी। अनि अर्को हाम्रो यो न्यानो ल्होसार कार्यक्रममा जति पनि सहयोग गर्नुभएको थियो त्यो कार्यक्रममा हाम्रो जम्मा आम्दानी विभिन्न समाजहरू अनि हाम्रै समाज सदस्यहरूबाट 5,24,393 रुपियाँ चाहिँ आम्दानी थियो। त्यसमा त्यो कार्यक्रम हाम्रो चितवनको भोरले र फेदीखोलाको एउटा स्कुलमा गरेको उसमा हाम्रो जम्मा खर्च चाहिँ 4,41,000 भएर हामीलाई झन्डै यो 82,000 रुपियाँ चाहिँ त्यसबाट बचत छ। र हामीले अरू समाजहरूसँग कुरा गर्दाखेरि अहिले चाहिँ हाम्रो मिलिजुली समाजमा नै एउटा कोषको रूपमा राख्ने र भविष्यमा त्यस्तो कुनै गतिविधि गर्नु पऱ्यो भने त्यही पैसा चाहिँ हामीले चलाउन सकिन्छ भन्ने हिसाबले हाम्रो जम्मा आम्दानी 5,02,712 रुपियाँ यो वर्षमा। सरसाथै हाम्रो खर्चमा चाहिँ त्यही पोहोरको हाम्रो 27औँ वार्षिक उत्सव र स्योगाईको कार्यक्रममा 1,58,944 रुपियाँ खर्च भएको थियो। अनि विभिन्न सम्मानपत्र, कदरपत्र अनि श्रद्धाञ्जली पत्रहरूमा हाम्रो 26,700 भएको थियो। अनि यो हाम्रो गुरुङहरूको अग्रणी संस्था यो तमी होला छोजदीमा हाम्रो मेम्बरसिप अरू गर्दाखेरि 16,000 खर्च भएको थियो। अनि यो न्यानो ल्होसारको कार्यक्रममा हाम्रो मिलिजुली तमु समाजले पनि 25,000 रुपियाँ त्यसमा थियो। अनि हाम्रो पुस 15को टोडी खेलमा हामी जुन प्रत्येक वर्ष हाम्रो तमु ल्होसारको त्यसको लागि 45,000 त्यहाँ चाहिँ खर्च भएको थियो। त्यसै गरी हाम्रो माघको 11 गतिको हाम्रो संस्था हाम्रो समाजको जन्मोत्सव र हाम्रो स्वर्गीय आदिकवि तमु आदिकवि हर्कबहादुर गुरुङको उसमा चाहिँ 13,785, त्यसले गर्दा जम्मा खर्च चाहिँ 2,85,000 भनेको हाम्रो जम्मा आम्दानी 5,02,712, खर्च चाहिँ हाम्रो जम्मा 2,85,000 गर्दाखेरि हाम्रो 2,17,000 चाहिँ यो वर्ष हामीलाई अब बचत भएको छ। त्यो पैसा चाहिँ कहाँ छ भन्दाखेरि हामीले यो शुभदर्शन बचतमा 10 लाख हाम्रो फिक्स डिपोजिटमा छ। अनि शुभदर्शन बचतमै हाम्रो पहिलाको फिक्स डिपोजिटहरू अहिले यो बचतमा आएको छ, त्यो चाहिँ 11,29,075 रुपियाँ त्यहाँ छ।
अनि प्राइम ब्याङ्कमा हामीले 26 लाख चाहिँ थियो हाम्रो फिक्स डिपोजिट। यो गएको हप्ता मात्रै त्यो फिक्स डिपोजिट म्याचुर भएर अहिले चाहिँ हाम्रो बचतमा छ, त्यो चाहिँ हाम्रो 26,97,000 छ। अनि यही कार्यक्रमको लागि भनेर हामीले झन्डै 1,90,000 जस्तो चाहिँ क्यास छ। अनि त्यो न्यानो लोसारबाट बाँकी भएको रकम 82,000 र हामीलाई अस्ति मात्रै हाम्रो सुदर्शनबाटको हाम्रो आम्दानी 50,000 चाहिँ हाम्रो प्रसाद गुरुङजीले उहाँले दिनुभएको छ। गर्दाखेरि हामीसँग अहिले हाम्रो समाजको कोषमा जम्मा चाहिँ कति होला त्यसो गेस गर्नु त, पोहोर पनि कुरा भएको थियो।
51 लाख प्लस होला हो।
है। हामीसँग अहिले 51,45,454 रुपियाँ छ है। अनि गएको वर्ष चाहिँ हामीले कुरा गरेको थियौँ, हाम्रो यो मिलिजुली समाजको सधैँ यो पैसा किन्न 40, 41, 42 भन्दा माथि पुग्दैन भन्ने भएको थियो होइन। यसपालि चाहिँ हामी 50 लाख चाहिँ क्रस गरेका छौँ, 51,45,000। शुभदर्शन बचत नेपालभरि नै यो सहकारीको समस्या छ होइन, त्यस पनि हामी त्यहाँबाट सकेसम्म हामीले सहयोग गर्नुभएको छ। हाम्रो प्रसाद गुरुङ त्यहाँको चिफ एक्जिक्युटिभ हुनुहुन्छ, उहाँले सहयोग गर्नुभएको छ, हामीलाई ब्याजहरू चाहिँ दिइरहनु भएको छ। त्यो सबै गर्दा नै हामीसँग 51,45,000 चाहिँ छ। यसै गरी हामीलाई आजको यो कार्यक्रममा जिन्सी र नगद सहयोग हामीलाई प्राप्त भइसकेको छ। म सरस्वती नाम भन्न चाहन्छु। हाम्रो गोपाल गुरुङ हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँले रेड लेबल 1 लिटर दिनुभएको छ। त्यसै गरी हाम्रो मिना गुरुङ उहाँले चाहिँ ब्ल्याक लेबल 1 लिटर दिनुभएको छ। अनि आर्थिक सहयोगमा चाहिँ हामीलाई अहिलेसम्म प्राप्त भएको लक्ष्मी गुरुङ तिखी देवल उहाँले 5,000, अनि हाम्रो इन्जिनियर सरिता गुरुङ र सन्तोष गुरुङ उहाँहरूले 5,000 र हाम्रो डाक्टर रेणु गुरुङ उहाँले 15,000 चाहिँ हामीलाई दिइसक्नु भएको छ। अर्को चाहिँ यो वर्ष हामीले एउटा अलिकति नयाँ सुरु गर्यौँ, जुन यो ट्याग लगाउनु भएको छ नि, तपाईँहरू छ कि छैन? पाउनु भएको छ? नपाउनु भएको भने तपाईँहरू अनलकी हुनुभयो होइन। किन भन्दा हामीले आज यो लक्की ड्रको यहाँ व्यवस्था छ क्या आज है, जसले पाउनु भएको छैन अब अर्को वर्ष पाउनु होला भन्दैछ।
नम्बर यहाँ छ, झोला यहाँ छ है, नम्बर
हामी अहिले त्यो लटरी निकाल्छौँ। अनि यो लक्की ड्र कार्यक्रमको लागि हामीलाई स्पोन्सर गर्नुभएको छ है।
नम्बर लट्री यहाँ छ
म उहाँहरू स्पोन्सरहरूको नाम सरस्वती भन्छु। हामी अहिले बिचमा एकचोटि त्यो लक्की ड्र हामी खोल्छौँ। त्यो लक्की ड्रमा प्रथम पुरस्कार हाम्रो सत्कार सेन्टर राजु काका, हाम्रो शिला काकी, उहाँहरूले चाहिँ 5,000को गिफ्ट भाउचर है, जो लक्की ड्र फर्स्ट हुनुहुन्छ उहाँहरूले 5,000 रुपियाँको सत्कार सेन्टरबाट गिफ्ट भाउचर। अर्को सेकेन्डमा चाहिँ तपाईँहरूले सुन्नुभएको छ होला मट्टेखान रिसोर्ट भन्ने, जानुभएको छ कोही है? मट्टेखान रिसोर्टबाट एकजना जोडीलाई
एक जोडीलाई
है one night stay with dinner र तपाईँको ब्रेकफास्ट सहितको दुईजनालाई त्यो छ है।
ब्रेकफास्ट।
है थर्ड प्राइज चाहिँ हामीलाई यो ग्रेहाउन्ड ट्राभल एन्ड टुर्स भन्ने छ, उहाँहरूको यो पोखरा काठमाडौँ टुरिस्ट बसहरू छ, एकजनालाई जाने आउने टिकट है थर्ड चाहिँ। अनि फोर्थ भनेको हाम्रो सुरेन काजी सोल्टीको पोखराको लेक साइड 16 स्ट्रिटमा उहाँको रेस्टुरेन्ट छ, साइट रेस्टुरेन्ट हो नाम, रेस्टुरेन्टको नाम चाहिँ। उहाँले चाहिँ 4जनालाई लन्च अथवा डिनर है फोर्थ हुने। र म हाम्रो समाजको तर्फबाट चारैजना स्पोन्सर उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि लक्की ड्रमा तपाईँहरूले लक्की ड्र पऱ्यो भने यसको हामीले 3 महिनासम्ममा यो युज गरिसक्नुपर्नेछ यो कुपन। अहिले हामी लक्की ड्र ओपन गर्दा तपाईँहरूको यो ट्यागको पछाडि नम्बर छ है, त्यो नम्बर अनुसारले तपाईँहरूलाई त्यो पर्छ। र मेरो आर्थिक विवरण पुरा गर्दै र म एकचोटि फेरि पनि हाम्रो यस मिलिजुली समाजका कार्य समितिका सदस्यज्यूहरू, हाम्रो सल्लाहकारज्यूहरू, हाम्रो पूर्व अध्यक्षज्यूहरू सबैले यो मितव्ययी हिसाबले जुन हामी गतिविधि गर्छौँ र त्यो मितव्ययिताले सधैँ उहाँले प्रोत्साहन गर्नुहुन्छ, त्यसको लागि पनि धन्यवाद भन्दै म मेरो विवरण यहीँ सिद्ध्याउँछु। हस्, हस्, धन्यवाद।
ल
उद्घोषक बहिनी, साथै यहाँ पाल्नुभएका सबै इष्टमित्रहरू, अध्यक्षज्यू, तमु समाज, मिलिजुली तमु समाजका, र अब यो चाहिँ एउटा परिचय कार्यक्रम।
के भयो? एकैछिन एकैछिन।
समाजलाई 15,000 दिएर हामीलाई सहयोग गर्नुभएको छ,
धन्यवाद लाल सोल्टी र सुधा बहिनीलाई।
यसको लागि धेरै धेरै धन्यवाद। अब।
ताली बजे जस्तो लागेन, ताली बजे जस्तो लागेन। मिलीजुली समाजको ताली अलि बजेन।
ल, धन्यवाद। बाबा छोरा अनि बुहारी। खोइ, नाच्ने होइन? केही खानु? ओ भाउजू, खाना खानुभयो? खोइ?
खोइ त?
जमुनाको फेदैमा मनकामना। मै नाच्नुपर्ने भयो। ओ, सेर्जङ। सेर्जङ। मै आउनु पर्यो।
आउनु यहाँ।
कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, ए परेर माया जालमा कसको छोरा कसको छोरी। सिमसिम पानी कान्छी नानी, सिमसिम पानी कान्छी
भिडियो बनाइदेऊ त, म नाच्नु जान्छु। भिडियो बनाऊ त।
पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, ए माया मै त मानेला। कालेबुङको मैना चरी, ए कालेबुङको मैना चरी, ए टिस्टा खोला झर्यो है, कालेबुङको मैना चरी। कर्म मेरो खोटी रहेछ, कर्म मेरो खोटी रहेछ, ए मारी खानु पर्यो है, कर्म मेरो खोटी रहेछ। आकाशैको गगन आकाशैको गगन, ए भुइँको खजुरीलाई मरेपछि गङ्गाजीलाई, मरेपछि गङ्गाजीलाई, ए बाँचे हजुरीलाई। वारी जमुना, पारी जमुना, ए जमुनाको फेदैमा मनकामना। जमुनाको फेदैमा मनकामना। ए जमुनाको फेदैमा मनकामना। ए जमुनाको फेदैमा मनकामना। धन्यवाद।
यो हो के यो हो। यस, धन्यवाद। जाऊ न। अहिले खाना खाने टाइम भएर तल जानुभएको छ, फेरि आउनुहुन्छ नाच्न है फेरि। हाम्रो अब खानपिन, अरे कतिखेर अघि नै आयो है तिमी दाइ, खाना खायो? खाएर फेरि माथि जाने है हामी शेरजङ, खाना खाएर फेरि माथि है, त्यो सिफ्ट गर्ने, माथिको तल आउने, यहाँको फेरि माथि जाने हो है।
पूजामा जानु छ, म त जान्छु है।
त्यसो नभनौँ न।
माइजू, मेरो मम्मी पो।
है बहिनी सोच्दा पनि माथि जाने है, माथि जाने है। ल ल, अहिले हामी खाना खाने अनि फेरि खाना खाएर फेरि माथि जाने है भाउजू, भाउजू है दिदी, फेरि माथि जाने हो। अहिले हामी ठ्याक्क 4:10 भयो, अहिले हामी खाना खाँदैछौँ आजको दिउँसो खाना। अनि त्यसपछि चाहिँ फेरि खाना खाएर फेरि माथि जाने है नाच्ने, होइन फेरि जाने, नाच्ने हो, नाच्नुपर्छ।
ग्यारेन्टी आउँछ हामी है।
यस, हामी मिलिजुली परिवार।
चमेली
फुल फुलेछ, दाइ जुही चमेली फुल फुलेछ,
गालाको
खाल्टोमा दिल बसेछ,
गालाको खाल्टोमा दिल बसेछ।
अच्छा
सानो आँखैले के के देखेछ,
सानो आँखैमा
के के देखेछ, आउन झिकिदिन्छु म धुलो परेछ, आउन झिकिदिन्छु म धुलो परेछ।
अच्छा लेकिन लन्डनको चिसोले समाउला,
अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्न, अनि माया छेउमै बस्न। अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अनि माया छेउमै बस्न, अनि माया छेउमै बस्न। हृदयको चौतारीमा माया बिसाउनु, हृदयको चौतारीमा माया बिसाउनु, तिम्रो मायासँग मेरो माया मिसाउनु, तिम्रो मायासँग मेरो माया मिसाउनु। बल्ल मेरो पिरतीको मुना पलायो, बल्ल मेरो पिरतीको मुना पलायो, हेर तिम्रो परिधीले मलाई बोलायो, हेर तिम्रो परिधीले मलाई बोलायो। हे अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। दुई चार महिना घुमाउनु मलाई, ए सुन माया तिमीले लन्डनमा, साथी भाइ चलेला कलेला, ए सुन माया गोर्खाली पल्टनमा। अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। ए हावाले मनै छुने लजालु मायाले, फुल हिलैमा फुल जस्तै सोल्टिनी बस्यो दिलैमा, फुल जस्तै सोल्टिनी बस्यो दिलैमा। मुटु छुने लुम्लेको हावाले मनै छुने लजालु मायाले, फुल हिलैमा फुल जस्तै सोल्टिनी बस्यो दिलैमा, फुल जस्तै सोल्टिनी बस्यो दिलैमा। हेर्दा राम्रो खान्द्रुके गाउँ छ, हेर्दा राम्रो खान्द्रुके गाउँ छ, बस्ने भए मायालु दिलमा ठाउँ छ। हे हिउँको पानी मोदीको हिउँले छायो सनेरी पाखामा, तिमी छायो मायालु मनको आँखामा। रूपा तालैमा फुल जस्तै सोल्टिनी पार्यो जालैमा, फुल जस्तै ओठैमा मनको चाहना लुकाउला नि ओठैमा, मुटु छुने रुम्लेको हावाले, मनै छुने लजालु मायाले, फुल हिलैमा फुल जस्ती सोल्टिनी बस्यो दिलैमा, फुल जस्ती सोल्टिनी बस्यो दिलैमा, मुटु छुने रुम्लेको हावाले, हावाले, मनै छुने लजालु मायाले, फुल हिलैमा फुल जस्ती सोल्टिनी बस्यो दिलैमा, फुल जस्ती सोल्टिनी बस्यो दिलैमा, फुल जस्ती सोल्टिनी बस्यो दिलैमा, फुल जस्ती सोल्टिनी बस्यो दिलैमा। जय जुई चमेली
फुल फुलेछ, जय जुई चमेली फुल फुलेछ,
गालाको
खाल्टोमा दिल बसेछ,
गालाको खाल्टोमा दिल बसेछ,
ऐसालु
आँखैले के के देखेछ,
ऐसालु आँखैमा
के के देखेछ, आउन झिकिदिन्छु म धुलो परेछ, आउन झिकिदिन्छु म धुलो परेछ।
अचल किन लन्डनको चिसोले समाउला,
अचल किन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसना, अनि माया छेउमै बसना, अचल किन हिउँदेखि म पनि रमाउला, अचल किन हिउँदेखि म पनि रमाउला, अनि माया छेउमै बसना, अनि माया छेउमै बसना। हृदयको चौतारीमा माया बिसाउनु, हृदयको चौतारीमा माया बिसाउनु, तिम्रो मायासँग मेरो माया मिसाउनु, तिम्रो मायासँग मेरो माया मिसाउनु। मलाई बोलायो, हेर तिम्रो परेलीले मलाई बोलायो। हे अचल किन लन्डनको चिसोले समाउला, अचल किन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। अचल किन हिउँदेखि म पनि रमाउला, अचल किन हिउँदेखि म पनि रमाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। 2-4 महिना घुमाउनु मलाई, ए सुन माया तिमीले लन्डनमा, साथी भाइ जैनेला कैनेला, ए सुन माया गोर्खाली पल्टनमा। अचल किन लन्डनको चिसोले समाउला, अचल किन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। अचल किन हिउँदेखि म पनि रमाउला, अचल किन हिउँदेखि म पनि रमाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। ए हावाले मनै छुने लजालु मायाले, फुल हिलैमा फुल जस्ती सोल्टिनी बस्यो दिलैमा।
मिनोरी छाया मो खोलोरी माया मो मुलोलाई भिलाखा। हो मिलोरी छाया मो खोलोरी माया मो मुलोलाई भिलाखा। क्यों भरे लस्यो क्या लसी तस्यो क्यों बैमन आला दो मोलो क्यो बैमन आला दो। माइजू माथि आउनु। कोइलम छाबा कोइलम सुछाबा कोइलम छाबा कोइलम सुछाबा। ए हो ngolछो क्योलम तो छाबा तो छाबा। ए हो ngolछो क्योलम तो छाबा तो छाबा। कोइलम छाबा कोइलम सुछाबा कोइलम छाबा कोइलम सुछाबा। ए हो ngolo क्योलम तो छाबा तो छाबा। ए हो ngolo क्योलम तो छाबा तो छाबा। ए हो ngolछो क्योलम तो छाबा तो छाबा। ए हो ngolo क्योलम तो छाबा तो छाबा। ए हो ngolछो क्योलम तो छाबा तो छाबा। ए हो ngolo क्योलम तो छाबा तो छाबा।
हेलो हेलो,
दसैँको बेला चैते दसैँमा घुम्न जाउँला सानी बागलुङ बजार। ए है सरर मिनी दसैँमा, ए है सरर मिनी दसैँमा।
ल है, नौ डाँडाको उकालो आइपुग्यो है। ल है, अब नौ डाँडाको उकालो चढौँ अब।
नौ डाँडाको उकालो चढेर, नौ डाँडाको उकालो काटेर, लुम्लेको चिसो हावा मुटुभित्र साँचेर घुम्न जाउँला कान्छी बागलुङ बजार। ए है सरर मिनी बसैमा, ए है सरर मिनी बसैमा।
85 वर्षको मेरो दाइ नाच्दै हुनुहुन्छ।
दर्शन गरेर घुम्न जाउला कान्छी बागलुङ बजार। ए है सरर मिनी बसैमा, ए है सरर मिनी बसैमा, वर्ष दिनको मेला चैते दसैँमा, घुम्न जाउला कान्छी बागलुङ बजार। ए है सरर मिनी बसैमा, ए है सरर मिनी बसैमा, ए है सरर मिनी बसैमा, ए है सरर मिनी बसैमा,
85 वर्षको मेरो दाइ नाच्दै हुनुहुन्छ।
सरर मिनी बसैमा, ए है सरर मिनी। ए मारा होइ होइ मोलो मारा, माया क्योलाई पिसो सारा, माया क्योलाई पिसो सारा। ए मोलो मारा होइ होइ मारा, तन्छङमी माया लबारे गोरा, तन्छङमी माया लबारे गोरा।
तपाईँहरूको फर्स्ट सेकेन्ड हामीले भन्छ, तपाईँ नाच्नु पऱ्यो पहिला। अनि मेरो बहिनी आएछ, बहिनी पनि।
चुबुटी माया लचिनो, खुलो माया जतने तिम्रो। धुमिस्यो मस्यो त्योलाई मोरा बिसारा, धुमिस्यो मस्यो त्योलाई मोरा बिसारा, माया क्योलाई पिसो कमिनो सारा, माया क्योलाई पिसो कमिनो सारा।
यस खै कहाँ हुन्छ, कहाँ भानु भइन्छ? दाइ थपडेर हात यसो चलाउनु पर्यो।
माया क्योलाई बिस्यो तमिनो साया, माया क्योलाई बिस्यो तमिनो साया, माया क्योलाई बिस्यो तमिनो साया। धन्यवाद ग्यासजी।
तपाईँ र दिदी नाच्नु पऱ्यो अरे, गीत सक्यो।
ल म चाहिँ खाना खाएपछि मात्रै भेट्छु अब।
कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। तारा खसाइदेऊ न, तारा मात्र होइन जुन पनि झारिदिउँला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न। मेरो बहिनीको तर्फबाट भनेको है।